मेरी आमाले स्याहार गरेको के हो, खाएको के हो, नखाएको के, केही अत्तो लत्तो छैन त, मैले स्याहार गर्नु पर्यो आमा भनेर।
छैन बरै छैन, के अरे।
माइजूमा त त्यो कुरा त होस् त जेउकै त्यही छ, भगवान्को कृपा। भगवान्ले पनि यसको छोरो छ भनेर त्यस्तो कुरा आउँछ, उहाँलाई परमात्मा बाहेक अरू कोही छैन भन्ने भएको हुनाले त्यस्तो टाठो राखेका छन् भन्ने कुरा अस्ति एकचोटि त्यस्तै।
आजसम्म यस्तै छु के रे बाबु, अब के हेरौँ, छन पनि छैन, छैन बाबु, भित्र जाउँ। म मरु ढाँटे भए मेरा नाम नाता कोही सम्झन्न। भगवान् तपाईँ कहाँ हुनुहुन्छ? म सुतेँ राति केही भयो भने पार हेर्नु होला, मेरा त भगवान् हुनुहुन्छ, मेरो नाम मान्छेको मेरो नाम छैन भनेर सोध्छु म त, छन पनि छैन।
एकदम छन पनि छैन।
आज 100 वर्ष एक्लै कोठा पल्टिछु भाउ, खाउँछु भाउ, खाइ छैन होइन, तैपनि म
हो हो, तर साँची त देख्ने त छ नि, कोही नभए पनि छ नि एउटा।
हो त्यही भनेर
अनि हाम्रो बा जब बिमारले सिकिस्त हुनुभएको थियो, लोसमन कुर्न भनेर कुर्ने पालि थियो।
के हेर्नु त नि, जस्तो भए नि तपाईँहरू आउनुहुन्छ, भेट भइन्छ,
अनि काठमाडौँ लोसमन गएर कुरु कुरु अनि व्यवहार पनि घर मिलाउनु पर्ने भयो र म जान्छु कि दाइ एकचोटि पुगेर आउँछु भनेर जाने उसले भन्यो, बा म घर पुगेर आउँ कि भनेर लोसमनले भन्यो बालाई।
यस्तै हो त दुःख सुख
बाले भन्नु, हेर यो शरीर चाहिँ तेरो हातमा पनि छैन, मेरो हातमा पनि छैन, निस्कने बेला यो प्राण चाहिँ तँ भए पनि निस्कन्छ, तैँले त्यहाँ फर्काउनु सक्दैनस्, तँ भए पनि यो निस्कने बेला निस्केर जान्छ, तँ भएको के नभएको के, तैँले आफ्नो व्यवहार चाहिँ नबिगार, जा, दाजुहरू छन् सबै छन्।
हो त। के अरे
त्यस कारण यो प्राण भन्ने कुरा चाहिँ नि तेरो हातमा पनि छैन, मेरो हातमा पनि छैन, के को चिन्ता गरियोस्
मलाई बाबु केहीको यो जमिन जग्गाको पनि मलाई माया छैन, कसैको छैन।
भनेर बाले भन्नु हो। त्यसपछि चाहिँ नि मलाई ठुलो त्यसबाट पनि ज्ञान आयो कि
आयो आयो।
मलाई भगवान् भगवान् भन्ने हो, मेरा
बा जस्तो ज्ञानी हुनु त हामी त कहिले पनि सकिन्न, त्यही
हाम्रा
भगवान् हुनुहुन्छ भन्छु,
भन्नु हो।
बा काठमाडौँमा लिएर आयो।
त्यही दुःख सुख बेहोरी छु,
हो,
त्यहाँबाट बा म जान्छु है, तपाईँ के भन्नुहुन्छ भन्नुहुन्थ्यो म बाले।
जस्तो पनि के हेरौँ त, लिएर आएको आफ्नो भन्ने अवस्थामा पनि कोही हुने आफ्नो भन्ने
अँ
मलाई सन्चो लाग्छ, तँ जा तेरो काममा,
यस्तै हो
अँ
दुःख सुख भन्ने।
नछोड काम भनेर
हो,
कति अब
कान्छो पनि जाने,
अँ
मसितको मान्छे यो मेरा माइत छैन, यहाँ पनि
आफू पनि जाने।
अँ
छैन, तैपनि मलाई भगवान्ले बचाउनु छ, के हेरौँ,
बिचरा त्यहाँबाट एक महिना नहुँदै आएको नि यहाँ।
होइन, यो जम्मै भगवान्को खेला हो, खेला हो।
भगवान्ले हो, मलाई मान्छेले होइन।
अब तपाईँ जाने ठुलो भए बाँच्यो भए के आपद हुन्थ्यो
मैले त भन्थेँ जतिखेर धु गर्दा ठुलोबालाई चाँडै ल्याइआउनु, केलाई मैले त आपत
होइन, के आपद हुन्थ्यो? जतिखेरसुकै छैन,
सेवारमा दुइटा एकै
काटेर बसेको छु, उहाँले त काट्नु के
दुईवटा सँगै जान बिरलै हो, तर एकैचोटि गएको पनि काठमाडौँमा मैले भेटाएको छु है, फेरि एकैचोटि गएको पनि देखाएको छु, सब भेटेको छु मैले।
होइन, जान्छन्
एउटै चितामा दुईवटा छन् सब। मेरा गुरु, मलाई पढाउने गुरुको चाहिँ बाबुआमा, त्यो आमाले त्यो छोरालाई, अनि त्यसपछि हस्पिटलमा चाहिँ आमालाई स्याहार सम्हार गर्नु भनेर त्यत्रो पढेको विद्वान मेरो गुरु गएर आमालाई रात दिन रात दिन सेवा गर्नुभयो उहाँले। आमाको अन्तिम अवस्था हो, म बाहेक अरू कोही पनि छैन यहाँ फिट, मैले मेरो आमालाई गर्ने, यो बेला गर्ने मैले त अरूले कसलाई खोज्ने, यहाँ पैसाले आमा किनेर पाइन्छ भनेर चाहिँ उनले कुरा गरिराखे।
त्यति भन्ने मान्छे पनि
त्यसपछि चाहिँ के भयो भने जस्तो बाउ बुढा भएको मान्छे, अनि उतापट्टि चाहिँ आमा फ्याट्ट बित्नु रहेछ, यतापट्टि बाउ आउँदा आउँदै बुवालाई अलिक गाह्रो भएछ भनेर घर पुग्यो, आउँदाखेरि त बुवा पनि फ्याट्टै गयो। एउटा हस्पिटलमा एउटा घर एकैचोटि शङ्खमूल भन्ने हामी जहाँ म बस्छु त्यहाँनिर चाहिँ दुईवटा बुढाबुढीलाई एउटै चितामा राखेर आगो लगाए।
मलाई त्यस्तो पनि त्यो पनि एउटा भगवान्ले रक्षा गरेको।
त्यस कारण कसै कसैलाई त्यो पनि लेखे हुन्छ, कसैलाई चाहिँ चाँडै लैजान्छ, कसैलाई चाहिँ चाँडो
कति लेख्यो।
म त यो भन्थेँ बाबु, मैले त जसरी तसरी खाम्ला आफू गए पनि भगवान् जे भए पनि मलाई अघि नलाउनु होला भनेरै बसेको।
छोड्छ। हो हो, भन्नु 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 हो
त्यसो भन्थे, फेरि दुःख पाउँदिस् नि भन्ने ठुलोबाका मुखन्जनी हो कि।
भन्नुहुन्थ्यो, भन्नु
त्यहाँबाट मलाई परान नजाओस्, यहाँको परान पहिला जाओस् भन्थेँ मैले।
हो
त्यस्तै भयो 20 वर्ष, अब 20 वर्ष भइसक्यो।
भयो भयो। अब लाउर नजाँदैको घटना मलाई याद छ कि म केटाकेटी थिएँ, आमाको पछि।